नमस्कार साथीहरू, आज श्रावण 3 गते आइतबारको दिन शेयर बजार बन्द हुने दिन। यो बन्दको दिनलाई सदुपयोग गर्दै यो हप्ता नेप्सेको अवस्था कस्तो रह्यो, साप्ताहिक रूपमा नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ र भोलिबाट सञ्चालन हुने बजारको अवस्था के हुन सक्छ, यो बढाइ कन्टिन्यू होला कि फेरि करेक्सन आउला, यो साता 76.76 अंकले बढेको नेप्से इन्डेक्सको अवस्था आउने साता के होला भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै डेभलपिङ ब्याङ्किङ सेक्टर र यो सेक्टर अन्तर्गतको यो फोर्थ क्वार्टरमा पहिलो रिपोर्ट प्रकाशन गर्न सफल कामना सेवा विकास बैंक लिमिटेडको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ, यो कम्पनीले कति डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ र यो कम्पनी कुन ब्रोकरले किन्दैछ, कुन ब्रोकरले बेच्दैछ र यो कम्पनीको वर्तमान टेक्निकल अवस्था के छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण साप्ताहिक भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नेप्सेलाई विकली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के देखिन्छ भन्ने सन्दर्भमा चर्चा गर्ने जमर्को गरेका छौँ। गएको हप्ताको विकली अपडेटमा हामीले के भनेका थियौँ भन्दा नेप्सेले ट्रिपल बटम लगाउन आउँदैछ, ट्रिपल बटम लगाएर हायर लो बनाएर माथि फर्कन सक्ने सम्भावना प्रबल छ भनेर भनेका थियौँ। यदि त्यो भिडियो हेर्न पाउनु भएको छैन भने हामीले आई बटनमा राख्नेछौँ, हेर्नुहोला। तपाईँहरूले हामीलाई विभिन्न आरोप लाउनुहुन्छ, हामीले कहिले पनि बजारको बारेमा नेगेटिभ कुरा गरेका हुँदैनौँ। चार्टले जे देखाउँदैछ त्यही कुरा हामी विश्लेषण गर्ने हो। एउटा साथीले बजार चाहिँ यहाँसम्म आउन सक्छ है भनेर टेक्निकल चार्टबाट विश्लेषण गर्दै गर्दा 2500 नेरोफेरोमा आउन सक्छ भन्दै गर्दा 2500मा मात्र सीमित हो र सर भनेर उहाँले कमेन्ट गर्दाखेरि हामीले व्यङ्ग्य गरेर 1800 हो त भनेर भनेका थियौँ। त्यही कुरालाई लिएर तपाईँहरू सामाजिक सञ्जालमा रोई कराई गर्दै हुनुहुन्थ्यो। हामीले कहिल्यै पनि बजारको नराम्रोको बारेमा सोचिराखेका हुँदैनौँ। अब नेप्सेलाई आजको यो विकली चार्टबाट विश्लेषण गर्दा यो हप्ता बजार 76.76 अंकले बढेर मजाको एउटा बुलिस क्यान्डल फर्मेसन भएर लोवर स्याडो र माथि अप्पर रियल बडी भएको क्यान्डल फर्मेसन गरेको छ, तर नजिकैको एउटा रेसिस्टेन्स जोनमा पुगेको छ। पहिलाको मजबुत सपोर्ट जुन थियो यो 2675 देखि 2755 को लेभल, त्यही लेभलमा यो हप्ता बजारको क्यान्डल पुगेर हाई पुग्दा 2677.64 र क्लोजिङ 2677.54 0.10 अङ्कले कम भएर बन्द दिएको रहेछ। अब आउने हप्ता यहाँबाट एउटा रेड क्यान्डल आउँछ कि भनेर हामी सचेत हुनुपर्ने अवस्था रहन सक्छ र आउने हप्ता यो लेभललाई तोडेर माथितिर जान सफल भयो, 0.236लाई तोड्न सफल भयो भने बजारले चाहिँ फेरि 2970देखि 3050सम्मको यात्रा विकली चार्टबाट विश्लेषण गर्दा गर्न सक्ने सम्भावना रहन्छ। यहाँ टप 1 लगायो, बटम 1 लगायो, टप 2 लगायो, बटम 2 लगायो, टप 3 लगाएर बटम 3 लगाउँदै अब बजार माथि जान खोज्दैछ। टपमा चाहिँ lower high, lower high, lower high बनाएको थियो, तर लोमा higher low, higher low, higher low. यो लो भन्दा यसपालिको लो माथि भयो। यो लो 2469 थियो, यसपालिको लो कति भयो त भन्दा 2546.69 भयो। यताको लो फेरि कति थियो? 2443 थियो। यो लो भन्दा यो लो माथि थियो, यो लो भन्दा यो लो माथि थियो। यसरी बटममा हायर लो, टपमा चाहिँ लोवर हाई बनाएर पिकको चार्ट फर्मेसन भएको छ। यो मजबुत जुन सपोर्ट थियो पहिलाको, यहाँनिर धेरै हप्तासम्म सङ्घर्ष गरे तल झरेको अनि माथि गएको, फेरि यहीँ धेरै हप्तासम्म सङ्घर्ष गरेको, यतातिर पनि सङ्घर्ष गरेको, यतातिर पनि धेरै हप्ता सपोर्ट लिन खोजेको, त्यो लेभललाई ब्रेकडाउन गरेर यो चाहिँ 2485देखि 2575को लेभलमा सपोर्ट लिएर ट्रिपल बटम लगाएर मजाको बुलिस क्यान्डल फर्मेसन हुँदै गएको हप्ता चाहिँ बजारले बन्द दिएको छ। अब हामीले स्पष्ट रूपमा तपाईँलाई के भन्यौँ भने यो लेभल अलिकति सप्लाई जोन हुनसक्छ है साथीहरू भनेर भन्यौँ। कुन लेभल भन्नुहुन्छ भने 2675देखि 2755को लेभल एउटा सप्लाई जोन हुनसक्छ, त्यहाँबाट सप्लाई आउन सक्छ र बजारले त्यहाँबाट सप्लाई दियो भने हायर लो मेन्टेन गरेर माथि नै गयो भने बल्ल बुलिस ट्रेन्ड सुरु हुन सक्ने सम्भावना हुन्छ। यदि यो आउने हप्ता पनि मजाले बुलिस क्यान्डल बन्दै यो रेसिस्टेन्ट जोन R1लाई तोडेर माथि गयो भने बजार सिधै 2970 देखि 3050 सम्मको यात्रामा जान सक्ने सम्भावना रहन्छ। स्ट्रङ सपोर्ट भनेको यही हो विकली चार्टमा 2485 देखि 2575। अहिलेको विकली चार्टमा स्ट्रङ रेसिस्टेन्ट भनेको 2650 देखि 2755, त्यस पछाडिको रेसिस्टेन्ट 2 भनेको 2970 देखि 3050 को देखिन्छ भन्ने कुरा मैले यो प्राइस सेक्सनबाट तपाईँलाई जानकारी गराउन चाहेँ। भोल्युम पछाडि कुरा गरौँला। भोल्युमको सुपर ट्रेन्डबाट हेर्दा सुपर ट्रेन्डले यहाँ सेल दिएको अहिलेसम्म बाई दिएको छैन, हल्का यो सुत्न खोजेको जस्तो अवस्था देखिन्छ। पिभोटको बेस लाइन पनि त्यहीँ पर्छ, ल हेर्नुहोस्, त्यही भएर अलिकति यो मजबुत रेसिस्टेन्ट जोन हुनसक्छ। पिभोटको बेस लाइनले पनि एकदम मजबुत काम गरेको हुन्छ। एमए 50 दिनको लाइन पनि त्यहीँ पर्छ, त्यही भएर अलि मजबुतै रेसिस्टेन्ट जोन हो भनेर हामीले अगाडि नै भन्यौँ। एमए 50 दिनको लाइन पनि त्यहीँ छ, एमए 100 दिनको लाइन पनि त्यहीँ छ। त्यही भएर यो लेभल 2675 देखि 2755 को लेभल एकदम स्ट्रङ रेसिस्टेन्ट जोन बन्न सक्छ भन्ने कुरा हाम्रो एनालाइसिसको निष्कर्ष रह्यो। यो नेप्से ट्रेडिङले रेसिस्टेन्ट 2801तिर यसले देखाइरहँदैछ, 2677.54तिर यसले के देखाउँदैछ भन्दा रेसिस्टेन्ट ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। डाउ थ्योरीको रुल्स अनुसार lower high lower lower low lower high बनाउँदै झरेको छ। स्मार्ट मनी कन्सेप्टबाट त्यहीँबाट पैसा आएको अवस्था देखिन्छ। यस्तो अवस्था नेप्से ट्रेडिङको चार्टबाट देखिन्छ भन्ने कुरा राखिसकेपछि तपाईँले नेप्से ट्रेडिङ भन्ने पोर्टल सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने प्राइसिङमा जानुहोस्। प्राइसिङमा गएर एलाइट भन्ने जुन प्रडक्ट छ यो प्रडक्ट तपाईँले सब्सक्राइब गर्दा राम्रो हुन्छ। यी सस्ता प्रडक्टहरू थोरै दिनको लागि मात्रै हो, यो इयरली प्याकेज हो। यो प्याकेज 29,979 को छ। त्यसमा पनि हाम्रो कोड गएर प्रयोग गर्नुभयो, जस्तै RAJUPOUDEL हान्नुभयो भने, एप्लाइड कोड गर्नुभयो भने तपाईँले 7,500 छुट पाउँदै 29,979 को 22,479 पाउनुहुन्छ। यी सेवा कनेक्ट आइपिएसबाट पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि विकली रूपमा बोलिन्जर ब्यान्डबाट नेप्सेको विश्लेषण गर्दा लोवर ब्यान्डभन्दा पनि बाहिर गएर मजाले बुलिस क्यान्डल फर्मेसन गर्दै EMA 5 डेजभन्दा माथि गएर सफल दिन के अरे बन्द दिन सफल भएको छ। यहाँबाट जब EMA 5 डेजलाई क्रस गरिसकेपछि एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता, पाँच हप्तासम्म EMA 5 डेजमै क्यान्डलले सङ्घर्ष गरेका थिए, तर यो हप्ता चाहिँ मजाले बुलिस ब्रेकआउट गरेको छ। अब मिडिल ब्यान्ड भनेको 2756तिर छ। त्यही भएर हामीले भन्यौँ अगाडि नै 2755को एरियामा एउटा मजबुत रेसिस्टेन्स हुन सक्ने सम्भावना छ। ब्यान्ड चाहिँ प्यारल रूपमा अगाडि बढ्दैछ, ब्यान्ड चाहिँ माथि फोक्नु पर्यो। यो हप्ता भोल्युम पनि बढेको छ, भोल्युम 29 अरब 19 करोड परेको छ, जबकि गत हप्ता सेलिङको 24 अरब 25 करोड थियो। यस पछाडि यो 12 अप्रिल पछाडि चाहिँ यो भोल्युम राम्रो परेको 29.19 अरबको भोल्युम पर्नु भनेको राम्रो हो, तर एभरेज भोल्युमभन्दा अझै पनि तल छ। साप्ताहिक रूपमा भोल्युमले सपोर्ट गर्न अगाडि बढ्दैछ भन्ने हामीले बुझ्नु पर्यो। यता चाहिँ RSI एकदमै 40को लेभलबाट 38.79बाट फर्केर भी सेप बनाउँदै अगाडि बढेको छ। अब यो 50को न्युट्रल जोनभन्दा माथि जान सफल भयो, स्मुथिङ लाइनभन्दा माथि जान सफल भयो भने एकदमै पोजिटिभ हुनेछ। यता MACD को बार साप्ताहिक रूपमा पनि छोटिएको छ। बार छोटिएर यो चाहिँ कति पुगेछ भन्दाखेरि यो 19.27मा, जबकि गत हप्ता 22.91मा थियो। यो हप्ता MACD line 12.79 माइनसमा, सिग्नल लाइन 6.28 माइनसमा, जबकि गत 11.81 माइनस थियो, 11.10 माइनस थियो, यस्तो अवस्था थियो। यसरी यो के भन्छ MACDबाट पनि बजार अब पोजिटिभ वेभमा जान खोजेको कि जस्तो अवस्था देखिन्छ। स्टोकेस्टिक RSI 20 भन्दा तल झरेर अब यहाँबाट टर्न गर्छ कि भनेर आशा गरौँ। यता मनी फ्लो भने ओभरसोल्डमा आएर फर्किएको छ। साप्ताहिक रूपमा यति धेरै तल लामो समय पछाडि यो 21 अप्रिल पछाडि आएको रहेछ। 21 अप्रिल पछाडि 20 के नेरोफेरोमा आएर 18.84मा आएर यो मनी फ्लो इन्डेक्स माथि फर्कन सुरु गरेको छ। पैसा इन्फ्लो हुन सुरु गरे कि अब साप्ताहिक रूपमा भनेर बुझ्न सकिन्छ। DMI ADXबाट हेर्दाखेरि बजार चाहिँ साप्ताहिक रूपमा बेरिस ट्रेन्डबाट गुज्रेको छ, किनभने DMI plus 20 भन्दा बिलो छ, DMI minus माथि छ 30.56मा छ भने DMI plus 17.40मा छ र DMI माइनससँगै ADX को लाइन माथि जान खोजेको जस्तो देखिन्छ। यो भनेको बेरिस ट्रेन्ड छ, नेप्सेमा डाउन ट्रेन्ड छ भन्ने कुराको सङ्केत गर्छ। यसरी साप्ताहिक रूपमा बजारको विश्लेषण गर्दा यो लेभलमा यस्तो छ है साथीहरू भनेर हामीले स्पष्ट रूपमा जे देखिएको छ चार्टले त्यही देखाइदियौँ, त्यही बताइदियौँ। अब कुरा सबका सुन्नुहोस्, निर्णय आफै गर्नुहोस्। स्मार्ट चार्ट भन्ने यो पोर्टलबाट एआई चार्ट र टेक्निकल चार्ट लिएर तपाईँले अध्ययन अनुसन्धान गर्न चाहनुहुन्छ, हाम्रा तालिमहरूमा आउन चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। एआई चार्ट टेक्निकल चार्ट लिने हो भने तल उल्लेख गरेको स्टक गुरु भन्ने कोड प्रयोग गर्नुभयो भने तपाईँले 40% बम्पर छुट अहिले प्राप्त गर्नुहुन्छ भन्ने कुरा राखिसकेपछि यो हप्ता सबभन्दा बढी एकुमुलेसन र डिस्ट्रिब्युसन भएका स्टकहरूमा चन्द्रागिरी 1.41 लाख 44ले बाई गरेको रहेछ, सिएचडिसी 33ले, सिद्धार्थ ब्याङ्क 2.34 33ले, एक्सेल डेभलपमेन्ट ब्याङ्क 65ले, रिडी 64ले 2 लाख, स्वावलम्बन 33ले लगभग 1 लाख, कर्पोरेट 58ले 32.79, अपी 1,33,074ले, एनजिपिएल 58ले 1,01,000 र मन्जुश्री 92ले 50,000 भन्दा बढी किता बाई गर्दै गर्दा कर्पोरेट 72ले 1,54,000 किता वितरण गरेको रहेछ, एनजिपिएल 91ले 4,59,000 किता वितरण गरेको रहेछ, सिद्धार्थ ब्याङ्क 56ले 4,08,000 किता वितरण गरेको रहेछ, स्वावलम्बन 58ले 1,93,000 किता वितरण गरेको रहेछ, सिएचडिसी 6ले वितरण गरेको रहेछ, सिटी होटेल 44ले 2,47,000 किता बेचेछ, रिडी 77ले 2,59,000 किता बेचेछ, एकेजिसिएल 14ले 2,18,000 किता बेचेछ, चन्द्रागिरी 42ले 79.98 के बेचेको रहेछ, एक्सेल चाहिँ 43ले 1,22,000 किता बेचेको रहेछ। यसरी एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था यस्तो छ। विकली एकुमुलेसन र डिस्ट्रिब्युसनको भन्ने कुरा यो तपाईँलाई चुकुलबाट यो कुरा जानकारी गराउन चाहे। चुकुल लिने हो, चुकुलका प्याकेजहरूको बारेमा बुझ्ने हो भने यस्ता प्याकेजहरू छन्। यी प्याकेजहरू लिएर तपाईँलाई काम छैन। Diamond plus, platinum without SMS र प्लेटिनियम भन्ने फिचर सबभन्दा उत्कृष्ट फिचर छन्। सबभन्दा राम्रो त यो छ। 7जनाले सेयर गर्न सक्नुहुन्छ, 365 दिनको लागि हो। यो पनि 7जनाले 365 दिनको लागि हो। र यो डायमन्ड प्लस 5जनाले सेयर गर्न सक्नुहुन्छ, प्लेटिनियम फिचर 10 दिन चलाउन सक्नुहुन्छ। र यसमा यो लाइभ बाई सेल भोल्युम हामीले हेर्न पाउँदैनौँ। यो लिने हो अथवा कुनै पनि प्याकेज लिने हो भने हाम्रो आरएजेयु राजु गुरु भनेर हान्नुभयो, कोड हान्नुभयो भने यो 22,222 को 16,666मा पाउनुहुन्छ। यी सेवा आइपिएस खल्ती फोन पेबाट पैसा पे गर्न सक्नुहुन्छ। आज हामी कामना सेवा विकास बैङ्क लिमिटेडको फन्डामेन्टल र टेक्निकलको बारेमा जानकारी गराउन खोज्दैछौँ। अहिले 82-83 को फोर्थ क्वार्टरको रिपोर्ट पस्किसकेको छ, जुन रिपोर्टमा अहिले खुद ब्याज आम्दानी आर्थिक वर्ष अघिल्लो आर्थिक वर्ष 2 अरब 21 करोड रुपियाँ रहेकोमा बैङ्कको खुद ब्याज आम्दानी गत वर्ष वृद्धि भई 2 अरब 41 करोड 31बाट 10 करोड वृद्धि गर्दै 41 पुर्याएको रहेछ। अब यसको सेयर क्यापिटल 4 अरब 21 करोड छ, यो 19.97%ले बढायो। सेयर प्रिमियम छैन, रिटर्नेड अर्निङ पनि यसको बढेको छ। त्यस्तै गरी यसको रिजर्भ एन्ड सरप्लस पनि राम्रो छ, 13.01ले बढेको छ। त्यस्तै गरी हामीले हेर्नुपर्ने अर्को चाहिँ महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल प्रफिट हो, जुन 2.30 पर्सेन्टले बढेको छ। वितरण योग्य नाफा पनि बढेको छ। इपिएस 22.75 पुगेको छ। यसको वितरण योग्य नाफा 15.16 छ, जुन नाफा गत वर्षको भन्दा यो वर्ष अलिक घटेको रहेछ। यसले यसपालि 15% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ। पी रेसियोबाट एकदमै रियल भ्यालुमा रहेछ यो कम्पनी। नेटवर्थ पर सेयर यसको 171.01 छ, यो पनि बढाएको छ, राम्रो हो। त्यसै गरी क्यापिटल फन्ड यो नन पर्फर्मिङ लोन 3.77 छ, यो घटाउन सफल भयो। यसरी हरेक इन्डिकेटरमा यसले सफलता हासिल गरेको रहेछ र 15% डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको रहेछ भन्ने कुरा यो क्वार्टरको रिपोर्टको बारेमा यसको जानकारी गराइसकेपछि यो कम्पनी कसले किन्दैछ भनेर हामीले हेर्दाखेरि 77ले 34% किनेको रहेछ, 57 34ले किन्दा 58 र 26ले बेचेको रहेछ। गत शुक्रबार बाई सेल भोल्युमबाट हेर्नुहुन्छ भने 3482 किता बाई भएको रहेछ, 500 किता मात्र सेल, 3709 किता चाहिँ म्याचिङ भएको रहेछ। बाई र म्याचिङकै किता बढी छ, ब्लकमा कारोबार भएको छैन। यसको चाहिँ 77ले 4.30 बाई गरेको रहेछ अन्तिम दिन। अब साप्ताहिक रूपमा बाई सेलको अवस्था हेर्दाखेरि साप्ताहिक रूपमा 100ले 44ले 56ले बाई गर्दा 34, 74, 38ले बेचेको रहेछ, 34ले अलिक बढी नै बेचेको रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि यो कम्पनी डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत पर्ने भएको हुनाले यो एआई चार्टबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्थालाई विश्लेषण गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि एउटा मजबुत सपोर्ट जोनबाट उठेर अन्तिम दिन मजाको बुलिस क्यान्डल फर्मेसन गर्दै 121.92 अङ्कले बढ्दै अब यो लेभललाई ब्रेकआउट गर्न सफल भयो। यो भनेको कम्तीमा 5700 भन्दा माथि आउने हप्ता क्लोजिङ दिन सफल भयो भने 6020देखि 6160सम्म यो सेक्टरको यात्रा हुनसक्छ। अब सपोर्ट भनेको 5470देखि 5570 नै देखिएको छ। बाईमा कुनै पनि कम्पनी रहन्छ, सेलमा यस्ता प्रकारका कम्पनीहरू छन्, 7वटा कम्पनी सेल लिस्टमा छन् भन्ने कुरा यो हो। एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीको AI chart, data analytics, news letter लगायतका प्रडक्टहरू सब्सक्राइब गर्ने हो भने राजु सर भन्ने कोड हाल्नुहोस्, तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि कामना सेवा विकास ब्याङ्कको एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था हेरिसकेपछि यसको टेक्निकल अवस्था के छ भन्ने सन्दर्भमा यसको सपोर्ट 460देखि 470मा रहेछ। त्यही सपोर्ट लेभलमा सपोर्ट लिएर यो 4 दिन लगातार बढिसकेको रहेछ। अन्तिम दिन 11.80 अङ्कले बढेको छ र यो 4 दिन लगातार बढ्नु भनेको यसको सूचना पक्कै पनि लिक भएको हुनसक्छ, राम्रो रिपोर्ट आउँदैछ भनेर यहाँबाट बाई सुरु भएको रहेछ। 61.8%लाई पनि यसले तोडेर अगाडि बढेको रहेछ। अब यसको रेसिस्टेन्ट जोन, सप्लाई जोन भनेको 495देखि 505को एरियामा एकदमै ध्यान दिनु होला, जहाँबाट धेरैचोटि के आइरहेछ त भन्दा सप्लाई राखेको छ। 485.80मा पुगेर अन्तिम दिन बन्द दिएको छ। अब भोलि 495देखि 505मा कस्तो रियाक्सन गर्छ यसको क्यान्डलले, त्यही बेला तपाईँले पनि हेरेर बेच्नुपर्ने हुन्छ। र हामी कहाँ के छ भन्दा चलन चल्ती रिपोर्ट राम्रो पस्केको दिन बेच्ने प्रवृत्ति छ, किन भन्दा पहिल्यै इन्साइडर सूचना लिएर तल खरिद गरिसकेका छन्। अनि जसलाई इन्साइडर सूचना थाहा छैन तिनीहरूले पहिला थाहा नपाइसकेपछि राम्रो रिपोर्ट आएछ भनेर हौसेर किन्न खोज्दै गर्दा पहिले सूचना लिएर अनि किनेर थोपारेर बसेकाले टोपी लगाइदिने एउटा ट्रेन्ड छ। त्यसकारण अब भोलि यसको चाहिँ टोपी हुन सक्छ, त्यही भएर यो लेभलमा अलिकति ध्यान दिनु होला। रिपोर्ट राम्रो आयो भनेर अब यो रेसिस्टेन्ट जोनमा गएर किन्ने काम नगर्नु होला, फेरि किन्ने मौका आउँछ। 460देखि 470 लेभलतिर आयो भने बाई गर्ने हो, 495देखि 505मा गएर सेल गर्ने अवस्था रहन सक्छ यदि ट्रेड गर्न खोज्दै हुनुहुन्छ यो कम्पनीमा भने। होइन 15% बोनस खान्छु भनेर बस्ने हो भने अहिले बटमतिर आउँदाखेरि किनेर बस्ने हो। यस्तो अवस्था यो कम्पनीको टेक्निकल चार्टबाट देखिन्छ। 460देखि 470 मजबुत सपोर्ट हो, 495देखि 505 अहिलेको लागि मजबुत के हो त भन्दा रेसिस्टेन्ट हो भन्ने कुरा तपाईँलाई यो प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि क्यान्डल बुलिस क्यान्डल बनेको छ, भोल्युम पनि परेको छ, तर यो दिनको जस्तो यो दिन भोल्युम परेन, अन्तिम दिन चाहिँ अलिक कम भोल्युम रहेछ, एभरेज भोल्युम भन्दा पनि कम रहेछ। यो दिन चाहिँ राम्रै भोल्युम परेको रहेछ। यो दिन अङ्क चाहिँ 11 अङ्कले बढेको तर भोल्युम नपरेको, यो दिन चाहिँ 4 अङ्कले बढेको तर मजबुत भोल्युम परेको रहेछ, भोल्युमले अलिक सपोर्ट गरेको रहेछ। पिभोटको बेस लाइन पनि त्यही नजिकै रहेछ। सुपर ट्रेनबाट हेर्दा बाई सिग्नल दियो, यही दिन बाई सिग्नल दिएको रहेछ। सुपर ट्रेनको लाइन तल क्यान्डल माथि गएर बन्द दिन सफल भएको रहेछ। 50 दिनको मुभिङ एभरेजभन्दा माथि गएर क्यान्डलले क्लोजिङ दिन सफल भयो, यो पनि एउटा सकारात्मक कुरा हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यसरी यो कम्पनीको चुकुलबाट रेसिस्टेन्ट हेर्दाखेरि अब 500तिर रेसिस्टेन्ट देखाउँदै गरेको अवस्था छ। ट्रेन्ड हेर्दाखेरि यस्तो प्रकारको ट्रेन्ड छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा नेप्सेलाई साप्ताहिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्था, विकास ब्याङ्कमा अब्बल रिपोर्ट पस्कन सफल कामना सेवा विकास ब्याङ्कको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था, डिभिडेन्ड क्यापेसिटी, ब्रोकर एनालाइसिस र टेक्निकल एनालाइसिससँग सम्बन्धित जानकारी दिने उद्देश्य निर्माण गरिएको यो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गरिराख्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले भिडियो अपलोड गरेपछि तपाईँहरूको मोबाइलमा नोटिफिकेसन आउँछ अनि फुर्सदमा मिलाएर हेर्न सक्नुहुन्छ। त्यसको लागि बेल बटनमा पनि क्लिक गर्नुहोला भन्ने कुरा राखिसकेपछि हामीसँग सामाजिक सञ्जाल फेसबुक, टिकटक, यो इन्स्टाग्रामबाट जोडिएर सेयरका कुराकानी गर्न चाहनुहुन्छ भने यहाँ लिङ्क राखिदिएका छौँ। यता आउनुहोस्, फेसबुकमा आउनुहोस्, फेसबुकमा आएर हामीलाई यहाँ फलो गर्नुहोस्। यहाँबाट पनि हामी धेरै तपाईँलाई आइडियाहरू सेयर गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै आजको यो विकली नेप्सेको अपडेटसँग सम्बन्धित भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।